गए तापनि, जे गरे तापनि सबैभन्दा ठुलो प्राथमिकता चाहिँ परमेश्वर हुनुहुन्छ र आज पनि हामी यस ठाउँबाट परमेश्वरको महिमा गर्नलाई नै फेरि यो डाँडामा आएका छौँ। त्यस कारणले हामी परमेश्वरको आराधना र उहाँलाई धन्यवाद दिन चाहिँ हामी छोड्नु हुँदैन।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
तपाईँहरूले यही सृष्टिहरूबाट यही केही अब्जेक्ट उठाउने, केही पनि अब्जेक्ट, अनि केही पनि ढुङ्गा, फुल, घाँस, पात जे उठाउनुहुन्छ उठाउने है, तपाईँको ग्रुपसँग डिसाइड गरेर।
Start again. होइन, होइन, अगेन फेरि।
नमस्ते सबैजनालाई। आज हामी सिबिसी नेपाली फेलोसिपबाट हामी ब्रेडगेट, के अरे, पिकनिक जाँदैछु। उहाँहरू चाहिँ आज सबै हाम्रो मेम्बरहरू हुनुहुन्छ। कतिको ह्याप्पी हुनुहुन्छ? कतिको ह्याप्पी?
एकदम ह्याप्पी दिदी, एकदम ह्याप्पी।
एकदम हामी उत्साहित छौँ।
एकदम धेरै।
हर्षित छौँ।
एक्साइटमेन्ट लेभल एकदम हाईमा छ। Welcome to our group.
Thank you.
Something.
What should I say? Like,
Anything. You excited?
Yeah, I'm too so much excited.
Okay, welcome.
To be with guys.
Let's go. George, say something.
So we are going Bradgate Park, yeah?
Yeah.
We are going Bradgate Park. Let's see. Follow us.
Yeah.
Like and subscribe and don't forget to press that bell button.
ल हुन्छ भाइ बहिनीहरू, हामी चाहिँ अहिले यहाँ छौँ। अब यहाँदेखि हामी हिँड्दै जानेछौँ र यहाँबाट हिँड्दै गरेर यता हामी पोखरी छ, पोखरीमा गएर हामी त्यहाँ अलिकति राम्रो ठाउँ हेर्ने अनि गेमहरू खेल्ने, खाना खाने, अरू के के फन एक्टिभिटीहरू गरेर त्यसपछि चाहिँ यहाँबाट हामी माथि डाँडातिर लाग्नेछौँ। माथि गएर एउटा सानो, के भन्छ त्यसलाई, टावर छ। अनि त्यहाँ हामीले विभिन्न प्रकारको यो डियरहरू पनि हेर्न पाउँछौँ। अनि त्यहाँबाट अलिकति गीतहरू भजनहरू गाएर फेरि हामी तल यता झर्नेछौँ। अनि जब हामी यो पोखरी कहाँ पुग्छौँ, त्यहाँ पनि हामीले केही भजनहरू गाउनेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ आजको दिनको लागि है। हुन्छ, हस्, धन्यवाद। ए ल हुन्छ, परमेश्वरले पृथ्वीमा सबै हरियो भरियो वनस्पतिहरू अनि पेड पौधाहरू सबै कुराहरू बनाउनु भयो। कुन दिनमा?
ल भनिहाल्नु है।
ठिकै, ताली भाइलाई। तेस्रो दिनमा। अनि प्रभुले हेर्नुभयो, त्यो के थियो?
तेस्रो समुद्र र जमिन छुटेको।
होइन, मैले
उज्यालो अँध्यारो भएन।
साँझ पर्यो र तेस्रो दिन। भूमिले वनस्पति बिउहरू, बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुनेहरू फलहरू बिक्सुमार्यो। अनि प्रभुले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो तेस्रो दिन।
भाइलाई ताली जोरदार। हामीलाई चाहिँ होइन, वेदरले पनि साथ दिएको छ, हो कि होइन भन्नु त एकचोटि?
हजुर।
किनकि हामीले अस्ति न वेदर हेर्दाखेरि चाहिँ 1 विकै पुरै पानी पर्नेवाला थियो के। अनि हामीले अब यो हाम्रो नेपाली सिबिसी फेलोसिपको जुन पिकनिक चाहिँ हामीले 3 महिना अगाडिदेखि नै होइन हामीले अनाउन्स गरेको, अनि प्रार्थना गरिराखेको थियौँ कि हाम्रो त्यो दिनको चाहिँ अनि दिन चाहिँ असल होस् भनेर। तर अस्ति 1 विक अगाडि हेर्दाखेरि त आज फ्राइडेसम्म पानी पुरै पर्नेवाला थियो। अनि अब ला के गर्ने, अब हामीले सबैजनाले आफ्नो छुट्टीहरू पनि मिलाइसक्यौँ। अनि त्यसपछि हामीले चाहिँ अब सबैले आफ्नो आफ्नो छुट्टीहरू पनि मिलाइसक्यौँ। अब हामीले त क्यान्सल गर्न मिल्दैन, किनकि फेरि घरिघरि छुट्टी मिलाउनलाई गाह्रो हुन्छ। अनि त्यसपछि जे भए नि हामी प्रार्थना गरिराखेको थियौँ, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो, खुसी लागिराखेको छ। हेरौँ अब हामी के के एक्टिभिटिजहरू गर्छौँ। मेन भनेको त हामीले आज त्यहाँनिर पुगेर प्रार्थना गर्छौँ, भजन गीत भजनहरू गाउँछौँ। अनि त्यसपछि अनि के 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 सरप्राइज गेमहरू पनि छ। मेन गेम हाम्रो ममताले ल्याउनु भएको छ। अनि त्यसपछि चाहिँ ममताले के गेम ल्याएको छ थाहा छैन, अनि माया दिदीले पनि के गेमहरू ल्याउनु भएको छ।
हुन्छ, अब हामी आफ्नो यात्रातर्फ छौँ र साथमा सबैभन्दा पहिलो हाम्रो सुरुवात चाहिँ चियादेखि सुरु हुँदैछ र चिया ल्याउने हाम्रो बहिनी चाहिँ ममता हुनुहुन्छ। उहाँले चाहिँ मिठो चिया बनाएर ल्याउनु भएको छ र आजको दिनको लागि उहाँ हाम्रो चियावाला बहिनी हुनुहुन्छ,
चियावाली हुन्छ।
चियावाली हुनुहुन्छ।
ल पहिलो चिया मायालाई त्यसो भए यस्तो तारिफ गरिदिनु
हस्, धन्यवाद। अनि फिडब्याक चाहिँ सबैले दिनुपर्ने हो
है। मलाई 5 स्टार दिनु।
यत्रो धेरै धेरै हाल्नुपर्छ।
अगाडि बढ्दै जाऊ, बढ्दै जाऊ। बढ्दै बढ्दै जाऊ, बढ्दै बढ्दै जाउँ सबैजना। तर हामीले हाम्रो साथीहरूलाई नि मिस गरिराखेको छौँ।
हजुर, जो आउनु भएन उहाँहरूलाई पनि मिस गर्दैछौँ। पक्कै पनि अर्कोचोटि।
अनि कतिजना चाहिँ
होइन, त्यो होइन, यो
आउने टाइममा काममा जानुपर्ने अवस्था पनि भयो। त्यसै कारणले गर्दाखेरि हाम्रो ग्रुप चाहिँ सबैजना चाहिँ भेला हुन सकेनौँ आज।
तर पनि फेरि आउँला।
फेरि पनि हामी
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि हामी आफ्नो गन्तव्यसम्म आइपुगेका छौँ। रमाउँदै खुसी हुँदै आजको यो समयको लागि हामी अब प्रभुलाई धन्यवाद दिनेछौँ। हाम्रो भाइहरू केही पछिबाट आउँदै हुनुहुन्छ, हामीहरूलाई उहाँ पर्खिनेछौँ र साथमा हामी जहाँ गए तापनि जे गरे तापनि सबैभन्दा ठुलो प्राथमिकता चाहिँ परमेश्वर हुनुहुन्छ र आज पनि हामी यस ठाउँबाट परमेश्वरको महिमा गर्नलाई नै फेरि यो डाँडामा आएका छौँ। त्यस कारणले हामी परमेश्वरको आराधना र उहाँलाई धन्यवाद दिन चाहिँ हामी छोड्नु हुँदैन। हामी केही भजनहरू गाउनेछौँ, बाइबलको केही पदहरू हेर्नेछौँ र परमेश्वरको महिमा अनि आराधना गर्नेछौँ। अगाडिको समय म हाम्रो बहिनी लिलियोलाई दिनेछु, उहाँले चाहिँ हामीलाई केही वचनद्वारा पढेर आशिष दिनुहुनेछ।
हुन्छ, धन्यवाद छ दिदीलाई, सम्पूर्णलाई फेरि पनि जय मसीह। हुन्छ, प्रभुको महिमा भएको होस्। प्रभुले हामीलाई यस ठाउँमा प्रभुको महिमा गर्नको निम्ति ल्याउनु भएको छ। आमेन। हामी केवल रमाइलो गर्न मात्र नभइकन अनि प्रभुको यो सृष्टिलाई हेर्दै है, यो प्रकृतिलाई हेर्दै अनि उहाँको यो उहाँले गर्नुभएको सृष्टि, यो हरियो होइन, यो सबै कुराहरूलाई हेरेर उहाँको महिमा गर्नको निम्ति हामी यहाँ भेला भएका छौँ। अनि एउटा बाइबल पाठ म गर्नेछु अनि बाइबल पाठपछि हामी केही गीत भजनहरू गाएर उहाँलाई धन्यवाद चढाउनेछौँ। म यो समय भजन सङ्ग्रह 121बाट केही पाठ गरिदिनेछु। हुन्छ, 1 र 2लाई पाठ गर्नेछु र यही वचनलाई मनन गरेर हामी प्रभुलाई धन्यवाद दिनेछौँ, प्रभुको महिमा गर्नेछौँ। यस समय यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 121 को 1मा, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। आज हामी प्रभुको महिमा गर्न यहाँ पर्वततिर, डाँडातिर आएका छौँ अनि उहाँको सृष्टिलाई हेर्न हामी आएका छौँ अनि उहाँको नाउँलाई हामी आज उचाल्नेछौँ यहाँ बसेर है। हामी केवल रमाइलो गर्न होइन, अब मोज गर्न, रिल्याक्स गर्न मात्रै होइन, तर उहाँको महिमालाई अझै मनन गर्नको निम्ति हामी आएका छौँ होइन, उहाँको सृष्टिलाई अझै मनन गर्नको निम्ति आएका छौँ है। अनि कहाँबाट है हाम्रो गुहार कहाँबाट आउँदछ त भन्दा हाम्रो गुहार चाहिँ उहाँबाट आउँदछ।
परमप्रभुबाट आउँदछ। अनि त्यही गुहारलाई अनि त्यही पुकारालाई, प्रभुको जवाफलाई सुन्नको निम्ति हामी यहाँ भेला भएका छौँ। आमेन। हुन्छ, यही भजनलाई मनन गर्दै अनि परमप्रभुको यो सृष्टिलाई आनन्द लिँदै, यो सृष्टिलाई हेर्दै हामी दायाँ बायाँ, होइन, प्रभुले गर्नुभएको अचम्मको यो सृष्टिलाई हेर्दै हामी उहाँको महिमा यो समय गाउनेछौँ। हामी 502 नम्बरको भजन गीत गाउनेछौँ, हेर न हेर सृष्टिको सुन्दरता है। अनि प्रभुले गर्नुभएको यो सृष्टिलाई आज हामी हेर्नेछौँ। हामी दायाँ बायाँ हेरौँ है, कति अचम्मको सृष्टि प्रभुले गर्नुभएको छ। यो मानिसले बनाएर बनाउन सकिने कुराहरू होइन, होइन? अब ऊ त्यो परको त्यो ढुङ्गालाई हेरौँ, त्यो मानिसले राखेको होइन, त्यो प्रभुको सृष्टि हो है। अनि यो रुखहरूलाई हेरौँ, यो सबै प्रभुको सृष्टि हो। अनि यही सृष्टिको सुन्दरतालाई आज हामी मनन गर्नेछौँ है। अनि प्रभुलाई धन्यवाद दिनेछौँ कि प्रभुले यस्तो अचम्मको सृष्टिमा हामीलाई राख्नुभएको छ है। अनि सृष्टिमा रमाउनको निम्ति हामीलाई छोडिदिनु भएको छ। आमेन। हुन्छ, हामी 502 नम्बरको भजन गीतलाई गाउनेछौँ। यो समय हामी सबैजना ताली बजाउँदै आनन्दित भएर उहाँको यो भजनलाई मनन गर्दै हामी गाउनेछौँ।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता, भेटियो हेर उनको
परमेश्वरको महिमा भएको छ। आमेन। हुन्छ, यो समय हामी अर्को एउटा भजन गीत गाउनेछौँ। 8 नम्बरको भजन गीत गाउनेछौँ, महान ईश्वर। महान ईश्वर विचार्छु काम तपाईँको। प्रभुको महानतालाई सम्झँदै हामी भजन गीत गाउनेछौँ। अनि सँगसँगै हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। यो गीत सँगसँगै गीतको अन्त्य भएपछि हामी प्रभुलाई छोटो धन्यवाद चढाउनेछौँ। आफ्ना आँखाहरू बन्द गरेर, आफ्ना हृदयहरूलाई खोलेर प्रभुको महिमालाई सम्झिँदै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र यो समय चाहिँ म सन्तोष दाईलाई दिनेछु, उहाँले प्रार्थनाको धन्यवादको अन्त्य गरिदिनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। मलाई समय दिनुहुने हाम्रो आदरणीय डिकन लिलीलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, यो समय हामी 8 नम्बरको भजनलाई गाउनेछौँ। यो भजनले भन्दछ, पहाड पर्वत जङ्गल म जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। आमेन। यो हामी यो सुन्दर प्रभुले सृष्टि गर्नुभएको यो ठाउँमा छौँ, ब्राइगेट पार्कमा। यो कति आनन्दको पार्क छ, हेर्नुहोस् त, यताउता हेर्नुहोस्, हरियो रुखहरू छ। अघि हामीले त्यहाँ मयुरहरू हेऱ्यौँ, डियरहरू हेऱ्यौँ। यो सबै प्रभुको सिर्जनाहरू हो। आमेन। हामी यो भजन गाउँदै उहाँको रचनाहरूलाई हामी हेर्दै मनन गर्दै प्रभुलाई हामी महिमा गर्नेछौँ, किनकि उहाँले सबै सृष्टि गर्नुभएको चिजहरू कति सुन्दर छ। आमेन। हुन्छ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एक्लो
मानव साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
आउनुहोस्, हामी यो समय हाम्रो प्रभुलाई हामी महिमा भन्नेछौँ। उहाँले गर्नुभएका यी सबै कामहरू कति महान छ, कति अचम्मको छ। हाम्रो उनी जीवित प्रभुलाई हामी यो समय हाम्रो हृदयदेखि धन्यवाद दिन्छौँ। साँच्चै नै हामीले यो समय यो सुन्दर पहाडहरू हामीलाई हेऱ्यौँ। उहाँले रच्नुभएका यो हरियो जङ्गलहरूलाई हामीले अवलोकन गर्दै थियौँ। अनि उहाँले सृजना भएका ती पन्छीहरू, पशुहरूलाई हामीले हेर्दै थियौँ। ती कति असल थियो, कति आनन्दको थियो, हामीलाई हेर्न कति रमाइलो लागिरहेको थियो। त्यो मयुरहरू हामीले हेर्दै थियौँ, उसको त्यो पङ्खहरू हामीले हेर्दै थियौँ। उहाँले कति अद्भुत रीतिले सृजना गर्नुभएको छ, त्यो पन्छीलाई कति सुन्दर बनाउनु भएको छ। अनि हामीले त्यो हेर्दै थियौँ डियर, उसको त्यो शरीरमा कति सुन्दर प्रकारले उहाँले त्यो डिजाइन दिनुभएको छ। त्यो शरीरमा त्यो थोप्लाहरू थियो, कति हेर्नलाई आनन्द थियो, हामीले हेर्दै थियौँ। उहाँको त्यो महान कामलाई हामी यो समय प्रशंसा भन्नेछौँ। यो सुन्दर पहाडहरूलाई हामी हेर्दै उहाँलाई हामी महिमा भन्नेछौँ। उहाँले साँच्चै नै सृष्टिको उत्तम सृष्टिमा नै उहाँले त्यो बनाउनु भएको थियो। हामीले त्यो वचनद्वारा हामीले हेर्दै थियौँ, उहाँले तेस्रो दिनमा यो सिर्जना गर्नुभयो। अनि उहाँले हेर्नुभयो त्यो कति असल थियो। उहाँ आफैले त्यो चिजलाई असल भन्नुभएको छ। साँच्चै नै हाम्रो उहाँ जीवित प्रभु हुनुहुन्छ। प्रभुलाई हामी यो समय धन्यवाद दिन्छौँ कि प्रभु तपाईँले साँच्चै नै कति असल थोकको रचना गर्नुभयो। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु साँच्चै नै त्यो झरनाको बखान हामी गर्दछौँ। कति असल तरिकाले तपाईँले त्यो झरनालाई पहाडबाट तल बेसीतिर खसाल्नुहुन्छ अनि त्यो हेर्नलाई कति सुन्दर हुन्छ। हाम्रो मन त्यो हेरेर कहिले पनि थाक्दैन। हामी जति हेर्छौँ त्यो त्यति सुन्दर लाग्दछ हामीलाई। हामी यो समय सहरभन्दा केही परको स्थानमा छौँ। यहाँ कति शान्त छ, कोलाहल छैन, एकान्त छ, स्वच्छ वातावरण छ, स्वच्छ हावाहरू छ। यो सबै उहाँको रचनाहरू हो। साँच्चै नै यो समय हामी यो सुन्दर ठाउँमा छौँ। हाम्रो जीवित प्रभुलाई हामी महिमा दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। प्रभु हाम्रो साथसाथै हुनुहुन्छ। जब हामीले यो यात्रालाई हामीले तय गऱ्यौँ, जब हामीले यो यात्राको निम्ति हामीले प्रार्थना गऱ्यौँ, हामीले प्लान बनायौँ, त्यो समयदेखि नै हाम्रो साथमा प्रभु हुनुहुन्छ। अनि हामी योभन्दा अगाडिको दिनहरूदेखि हामीले आजको वेदरलाई हामीले हेर्दै थियौँ। अनि यो साँच्चै नै त्यो एक हप्तादेखि नै आजको वेदरलाई हामीले हेर्दै थियौँ भने आजको दिन चाहिँ पानी पर्ने त्यो वेदरले देखाइरहेको थियो। तर हामीले सबैजनाले हामीले प्रार्थना गऱ्यौँ, प्रभु हामीले आजको यो फ्राइडेको चाहिँ हामीले तपाईँको निम्ति हामीले छुट्याएका छौँ। हामी बाहिर गएर तपाईँको प्रशंसा हामी गर्न चाहन्छौँ, तपाईँको सुन्दर त्यो प्रकृतिलाई हेर्दै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ भनेर हामीले एक हप्ता अगाडिदेखि नै हामीले भन्दै थियौँ। अनि आजको दिन साँच्चै नै यो समय चाहिँ एकदमै उग्रिएको छ, पानी पर्ने मौसम पनि पानी हटिगएको छ। अनि यो मौसम चाहिँ कति आनन्दको मौसम हामीले पाएका छौँ। हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ। साँच्चै नै हामीले यो समय चाहिँ यति आनन्दले हामीले घुम्दै प्रभुको महिमा गर्दै, हामीले गाउँदै, नाच्दै हामी आजको दिन प्रभुलाई हामीले दिइरहेका छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, साँच्चै नै तपाईँ कति महान, कति असल प्रभु हुनुहुन्छ। हाम्रो निम्ति यो समय दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। त्यो पानीहरू हटिगएको छ अनि हामीलाई एकदमै सुइटेबल हुने मौसम तपाईँले हाम्रो निम्ति तयार पार्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामीले यो समय हामीले गाउँदै गर्दा, यो समय हामी प्रार्थना गर्दै गर्दा प्रभु, हामीले यो चराको चिरबिर आवाजहरू सुनिरहेका छौँ। कति हाम्रो यो मनहरूलाई प्रफुल्ल बनाएको छ यो तपाईँको प्रभु, यो प्रकृतिले, तपाईँले सिर्जना गर्नुभएको सृष्टिले प्रभु, साँच्चै नै तपाईँलाई, यी चराहरूले पनि तपाईँलाई प्रभु महिमा दिइरहेको छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ कि प्रभु, हामी एकदमै उत्साहित छौँ तपाईँलाई यसरी हामीले तपाईँको यो प्रकृतिमा आएर रमाउँदै तपाईँको महिमा गर्नको निम्ति प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो सारा हृदयले, सारा प्राणले तपाईँलाई हामी धन्यवाद भन्छौँ प्रभु। सधैँ हामी तपाईँको महिमा र प्रशंसा गर्दै हामी रहनेछौँ। आजको यो दिन सबै समयमा तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन।
हामी प्रार्थना गरौँ यो समय। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर दिनमा तपाईँले प्रभु आफ्नो प्रेमद्वारा तपाईँको सृष्टिलाई हेर्नको निम्ति तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। र आजको यो सबै यो पिकनिकको हाम्रो जति पनि बाँकी प्लानहरू छन्, हामी यहाँ गेमहरू गर्नेछौँ, भोजनहरू गर्नेछौँ, यी सबै भागहरूमा पनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्। अनि बिन्ती प्रार्थना गर्दै आजको यो पिकनिकलाई, बाँकी समयहरूलाई, सम्पूर्ण कुराहरूलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
हुन्छ, हाम्रो भाइहरू जबसम्म आउँदै गर्नुहुन्छ, मसँग दुईवटा गेम छ। एउटा गेममा चाहिँ हाम्रो चाहिँ 1, 2, 3, 1, 2, 3 गरेर जतिवटा ग्रुप हामी बन्छौँ, हामी ग्रुप बनाउने है। अनि ग्रुप बनाइसकेपछि फेरि, ग्रुप बनाइसकेपछि तपाईँहरूले यही सृष्टिहरूबाट यही केही अब्जेक्ट उठाउने, केही पनि अब्जेक्ट, अनि केही पनि ढुङ्गा, फुल, घाँस, पात जे उठाउनुहुन्छ उठाउने है, तपाईँको ग्रुपसँग डिसाइड गरेर। त्यसपछि फेरि आफ्नो ग्रुपमा तपाईँहरूले डिस्कस गर्नु, यो कुराबाट तपाईँले के सिक्नुहुन्छ। 1 मिनट मात्रै बोल्न पाइन्छ, 60 सेकेन्ड। अनि साथमा यदि त्योसँग रिलेटेड एउटा वचन तपाईँले भेटाउनुहुन्छ भने पनि त्यो पनि लिएर आउने है। So we are playing a game. It's like game plus learning. So we will pick any of the object from, you know, these creation, whether it's grass, stone or anything, and we are going to quote that object with the Bible if you find anything from the Bible, or what do you learn from that thing. So we are going to explain later on with this group. Yeah. So we'll count 1, 2, 3, 1, 2, 3. So yeah, 1, 2, 3, 1, 2, 3. So हामी के गेम खेल्दैछौँ भने, अनि यही प्रभुको सृष्टिहरूबाट केही कुराहरू उठाउने, अनि बाइबलमा त्यो सृष्टिको विषयमा केही लेखेको छ कि भनेर त्यसलाई अलिकति मनन गर्ने, अनि बाइबलमा यदि त्यो कुरालाई, त्यो अब्जेक्टलाई मेन्सन गरेको छ भने पनि त्यो बाइबलको पदहरू पनि हामी खोज्न सक्छौँ। भाइ बहिनीहरूलाई 2 मिनटको समय दिएको छ। अब हेरौँ उहाँहरूले के आशिष प्रभुको यो सुन्दर सृष्टि, यी साना साना कुराहरूदेखि उहाँहरूले लिएर आउनुहुन्छ। 3, 2, 1, time over. सबैजना आउनुहोस्, आउनुहोस् यतातिर। ल, सबैजना आउनुहोस्, टाइम ओभर।
हामीसँग ढुङ्गा छ।
ए, हुन्छ, आफ्नो ग्रुप लिडर बनाउनु भयो? Group leader? Okay, group leader. So you will have 60 second. Only 60 second. Yeah, only 60 second, 1 minute. So sorry, a very short So who wants to be the first?
गोलो भएर बसौँ। मैले यहाँ माइक लिइसकेको भएर।
Oh, wow, sorry.
हामी चारजनाले चाहिँ ढुङ्गालाई सेलेक्ट गऱ्यौँ। किन भन्दाखेरि ढुङ्गाले चाहिँ, बाइबलमा चाहिँ यस्तो वचन छ, जुन भवन निर्माण गर्नेहरूले त्यो ढुङ्गालाई चाहिँ रद्द गर्यो, अनि त्यो ढुङ्गा चाहिँ कुनाको शिर ढुङ्गा भयो भनेर बाइबलले भन्दछ। अनि यो ढुङ्गाले चाहिँ येशू ख्रीष्टलाई पनि सङ्केत गरिएको छ। त्यो भएको कारणले हामीले यो ढुङ्गालाई सेलेक्ट गऱ्यौँ। अनि त्योसँगै वचन एउटा अर्को पनि हामीले रिलेटेड गरेका छौँ।
जब मोशाले उजाड स्थानमा हुँदाखेरि, ए, सेकेन्ड भन्नुभएको छ है?
होइन।
अनि चट्टानलाई फुटाएर चाहिँ इस्राएलीहरूलाई चाहिँ पानी खुवाउनु भएको थियो। अनि सुरुको चट्टान फुटाइ चाहिँ लट्ठीले हानेर चाहिँ फुटाइएको थियो परमेश्वरको आज्ञाअनुसार। अनि तिनीहरूले प्रशस्त पानी खाए। अनि दोस्रोचोटि परमेश्वरले भन्नुभएको थियो, यो चट्टानलाई चाहिँ तैँले चाहिँ हान्ने होइन, तर आदेश मात्रै दे र पानी खानेछस्। अनि तर मोशाले त्यो रिसको झोकमा गएर चाहिँ दोस्रोचोटि हानेर पानी त आयो, तर त्यो ठुलो आज्ञा उल्लङ्घन भएको कारणले ऊ प्रतिज्ञाको देशमा जान नपाएको चाहिँ एउटा सन्देश छ। अनि त्यो ढुङ्गालाई चाहिँ किन चाहिँ दोस्रोचोटि चाहिँ चट्टानलाई हान्यो त भन्दाखेरि त्यो चट्टानले चाहिँ येशू ख्रीष्टलाई देखाएको छ। अनि येशू ख्रीष्ट चाहिँ एकचोटि मात्रै आएर हामी मानव जातिको लागि मर्नुपर्ने थियो त्यो सन्देश चाहिँ। तर दोस्रोचोटि चाहिँ हानेको कारणले ऊ चाहिँ प्रतिज्ञाको भूमिबाट चाहिँ वञ्चित भयो र टाढाबाट चाहिँ यसरी ताललाई देखाए जस्तै गरेर टाढाबाट चाहिँ त्यो भूमिलाई चाहिँ देख्न पायो मोशाले, तर जान पाएन, पाइला टेक्न पाएन। अनि त्यो पत्थर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर साङ्केतिक रूपमा चाहिँ भनिएको छ। कुनाको शिर ढुङ्गा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो कुनाको शिर ढुङ्गाले चाहिँ हामी सबैलाई जोड्ने काम गर्छ। यदि कुनाको शिर ढुङ्गा चाहिँ बलियो भएन र फुट्यो भने एउटा साधारण अर्थमा घर बनाउँदाखेरि सबै घर ढल्छ। अनि हामी चाहिँ येशूसँग चाहिँ कनेक्ट हुनुपर्छ र हामी पछिसम्म चाहिँ रहिरहन्छौँ, हाम्रो मृत्युपछि पनि जीवन छ भनेर चाहिँ हामी एउटा सन्देश दिएँ है त यो बाइबलमा।
ल, धन्यवाद, धन्यवाद। ताली उहाँहरूलाई, ताली, ताली, ताली।
ल, अर्को
हुन्छ, अरू को हुनुहुन्छ?
2 नम्बर।
म 2 मिनट दिन्छु है।
ल, सरी है, मैले
ओके, धन्यवाद, धन्यवाद। हामीले चाहिँ यहाँको सृष्टिमा अहिले भर्खरको यहाँ वरिपरिबाट हेर्दाखेरि चाहिँ हामीले फ्लावर भेटायौँ, फ्लावरलाई देख्यौँ होइन, अनि हामीले चाहिँ फ्लावर लियौँ। अब यसको थोरै अब बिब्लिकल्ली हामीले जोड्यौँ भने चाहिँ फ्लावर मन नपर्ने त कोही पनि नै खासै कोही छैन होला। सबैजनालाई फ्लावर एकदमै धेरै मनपर्छ होइन। त्यो देख्ने बित्तिकै आहा भन्ने, त्यो फोटो लिने हाम्रो सबैजना मान्छेको नेचरै त्यो फ्लावर होइन, त्यस फ्लावरप्रति त्यस्तो हुन्छ, हाम्रो त्यो ध्यान आकर्षित गराउँछ फ्लावरले। भनेपछि फ्लावर यति धेरै सुन्दर चिज प्रभुले सृष्टि गर्नुभएको छ है। अनि बाइबलले के भन्दछ मत्ती 6:28मा भने, म यहाँ पढेर सुनाइदिन्छु। अनि लुगाफाटाका निम्ति तिनीहरूका किन फिक्री गर्दछौ? यो 28को पहिलो खण्ड। अनि दोस्रोमा यहाँ यसरी लेखेको छ, मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन् भनेर यहाँनिर प्रभुले वचनमा बोल्नुभएको छ। यहाँ लिली फुललाई प्रभुले लिनुभएको छ। अहिले हामीसँग लिली फुलै नभए पनि यहाँ फुलको उदाहरणमा प्रभुले है भन्दै हुनुहुन्छ कि त्यो लिली फुललाई हेर, उसलाई केही कुराको पनि चिन्ता फिक्री हुँदैन। ऊ आफै हुर्किन्छ, ऊ आफै अब ओइलाउँछ होइन, कुनै पनि कुराको चिन्ता फिक्री ऊमाथि हुँदैन, ऊ आफैमा रमाउँछ। त्यसरी नै आज तपाईँ र मलाई पनि प्रभुले प्रभुमा रमाउनलाई बताउँदै हुनुहुन्छ, कुनै पनि कुराको चिन्ता फिक्री नगर है। जसरी लिली फुल त्यो उम्रिन्छ होइन, फक्रिन्छ र मान्छेलाई त्यसले आनन्द, त्यो बासना दिन्छ नि फ्लावरहरूले, त्यसरी नै तपाईँ र मलाई पनि फक्रिनको निम्ति प्रभु आह्वान गर्दै हुनुहुन्छ है कि हामी जब कोही मानिसले हामीलाई देख्दछ, हाम्रो नजिक आउँदछ, ऊ हाम्रो नजिक आएर हाम्रो आचरण, हाम्रो व्यवहारले चाहिँ ऊ आनन्दित हुन सकोस्, ऊ खुसी हुन सकोस् भनेर प्रभु बताउँदै हुनुहुन्छ। अनि जसरी प्रभुले एउटा सानो त्यो फुल, आफ्नो त्यो सृष्टिलाई, त्यो फुललाई त वास्ता गर्नुहुन्छ भने तपाईँ र मलाई झन् कति धेरै वास्ता गर्नुहुन्छ भन्ने उदाहरण प्रभुले दिँदै हुनुहुन्छ है। प्रभु फुललाई त वास्ता गर्नुहुने प्रभुले तपाईँ र मलाई एक्लो छोड्नुहुन्न, झन् बढी वास्ता र प्रेम गर्नुहुन्छ। आमेन। हुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनीलाई। Okay, the next group. Okay. Who's gonna? Okay.
हामीहरू चाहिँ पहिला बाइबल भर्स पढ्छौँ होइन, अनि उहाँले चाहिँ समराइज गर्नुहुन्छ हाम्रो मतलब के वचन हो भनेर।
पहिलो छ यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
दोस्रो पद रहेको छ रोमी 6 को 23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
र त्यसै गरी अर्को रहेको छ रोमी 3 को 23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
So we are taking the leaf. The leaf is represents the life. The sin is like a leaf being cut off. If I cut this leaf off from a tree, it starts to die. It may still look like fine for a moment, but it's no longer connected its source of life. So Isaiah 59:2 says, "Your sins have separated you from your God." Ephesians 2:8 to 9 says, "We are saved by grace, not works." So this leaf cannot reattach itself. So this is a very big, powerful gospel message from this leaf. So we cannot save ourselves. So God created us to reconcile and attach with Him, but we cannot attach by ourselves. It's by the grace of God. So, like a leaf cut off from a tree dies, we are separated from God by sin. But Jesus reconnects us to God. We can give a life again. So that's this leaf is example.
Thank you.
Thank you. धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। अब यही ग्रुपमा चाहिँ म एउटा अर्को एक्टिभिटी दिन्छु है, आफ्नो ग्रुपमा नै रहनु होला। Please stay on your group. I'll give you one more activity. So I'll give you one topic. You have to find a Bible verse on that particular topic or particular object or words which I will give you. You okay with that? This? Yeah. Okay. हाम्रो ग्रुप एले, ग्रुप 1ले विजडमको विषयमा, बुद्धिको विषयमा बाइबलले के भन्छ भनेर उहाँले बाइबलबाट केही ल्याउनु हुनेछ भने, ग्रुप 2ले चाहिँ जवानीमा हामी जवान छँदै परमेश्वरलाई खोजी गर्ने विषयमा बाइबलले के भन्छ भनेर उहाँले ल्याउनु हुनेछ। र हाम्रो ग्रुप 3ले चाहिँ पैसाको विषयमा, धनको विषयमा बाइबलले के भन्दछ भनेर त्यसको विषयमा चाहिँ बाइबलबाट नै के खोजेर ल्याउनु हुनेछ। सो तपाईँहरूलाई समय छ, म तपाईँलाई 3 मिनटको समय दिन्छु। 3 minutes, you guys have 3 minutes.
Only now Bible verses.
3 minutes. I'll give you only 1 minute this time because you have to read only verse. Yeah. गहिरो मनन भइरहेको छ। हामी सबै युथहरू पिकनिक मनाउन आएको छौँ, तर पनि हाम्रो केन्द्रबिन्दु चाहिँ परमेश्वर हुनुहुन्छ र हामीले चाहिँ फोकस परमेश्वरलाई नै राख्नुपर्ने हुन्छ। त्यही कारणले हामी हाम्रो गेमहरू पनि बाइबलबाट नै गर्दैछौँ।
ओके, हाम्रो चाहिँ
1, 2, 3।
सुरु हो, सुरु हो र?
आऊ तिमी आऊ।
ओके, हाम्रो चाहिँ के भन्छ, बुद्धिबाट पाइने फाइदाहरू भनेर हामीले पद खोजेका छौँ। त्योमा चाहिँ हाम्रो चाहिँ विस्डमको बारेमा थियो। So we have to talk about like बुद्धिबाट पाइने फाइदाहरू। अनि यसमा चाहिँ हितोपदेशको पुस्तक 3 को 5 र 6 म पढ्न गइरहेको छु। हाम्रो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन।
म चाहिँ हितोपदेश 16 को 16 पाठ गर्दैछु। सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। आमेन।
हितोपदेश 9 को 10मा यसरी लेखिएको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझशक्ति हो। आमेन।
Ecclesiastes 7:19, wisdom makes one wise person more powerful than 10 rulers in a city.
Wow, exact 60 second. Exact 60 second, guys. Wonderful. Wonderful. So second group, who wants to be the second? हाम्रो ग्रुप 2लाई चाहिँ हामीले जवानीको विषयमा प्रभुलाई खोज्ने, जवान छँदै के भन्छ भनेर दिएको थियो। माइक हजुरलाई।
Please hold the mic. हुन्छ, हामीले चाहिँ यहाँनिर जवानी अवस्थामै प्रभुलाई खोज्नु पर्ने विषयमा पाएका थियौँ। अब यहाँ बाइबल भर्स चाहिँ यसरी छ। हामीले उपदेशकको 12 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। सुरुमा, दुःखको समय र वृद्ध अवस्थामा आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। आमेन। यहाँनिर चाहिँ हामीलाई आफ्नो युवा अवस्थामा नै प्रभुको खोजी गर्नुपर्ने है। अनि वृद्ध अवस्था कमजोर भइसकेपछि अब त मलाई केही पनि म गर्न सक्दिनँ भनेर एकदम कमजोर अवस्थामा पुग्नुभन्दा अघि नै चाहिँ हामीले चाहिँ प्रभुको खोजी गर्नुपर्ने वचन हामीले यहाँ भर्खरै पढ्यौँ भने अब फेरि अब जवान अवस्थामा रहँदाखेरि चाहिँ अब कस्तो खालेको हाम्रो आचरणहरू हुनुपर्छ भन्ने विषयलाई पनि हामीले यहाँनिर जोडेका छौँ। यो चाहिँ पहिलो तिमोथी 4को 12 पदमा, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। अनि जवान अवस्थामा हामी कस्तो हुनुपर्दछ है, जवान अवस्थामा हामी प्रभुलाई चिनिसकेपछि हाम्रो सबै व्यवहारहरू कस्तो हुनुपर्दछ भनेर पनि हामीलाई पहिलो तिमोथीले बताउँदै हुनुहुन्छ। र सबैजनालाई एकदमै मनपर्ने र सबैजनाले एकदमै पढेको, जवान अवस्थामा हामीले बाइबल अध्ययन गर्दाखेरि पढेको 119, भजन सङ्ग्रह 119को 9 पदले पनि जवानीहरूलाई कसरी यहाँनिर उ गर्दछ त्यो पनि हामी हेरौँ। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, यो प्रश्न गर्नुभएको छ। अनि उत्तर पनि यहाँनिर दिनुभएको छ, तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। हामी आमेन। ल, धन्यवाद।
Thank you so much, but you have taken more than 1.5 minutes. Okay, so we'll cheating. हुन्छ, हाम्रो तेस्रो ग्रुपलाई चाहिँ धन पैसाको बारेमा वचनले के भन्दछ भनेर दिएको थियो। कसले लिड गर्दै हुनुहुन्छ?
उहाँले गर्दै हुनुहुन्छ, तर हामी एउटा एउटा पढ्छौँ।
ए ल हुन्छ, म 1 मिनट है, not more than 1 minute.
हुन्छ, म तपाईँहरूको सामु पहिलो तिमोथी 6को 10 पदलाई पढ्न चाहेँ। यहाँ चाहिँ रुपियाँ पैसाको बारेमा हामीलाई बाइबलले के भन्छ? किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
मैले चाहिँ मत्ती 19को 23 र 24 पढ्न चाहेँ। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्राबाट छिर्नु सजिलो हुनेछ।
उपदेश 30को 8 र 9। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। आमेन। एकचोटि हाम्रो चर्चमा मण्डलीमा पास्टरले वचन दिइरहनु भएको कुरा मैले सम्झेँ। उहाँले चाहिँ हामी सुरु सुरुमा यहाँ चर्चमा आइराख्दाखेरि चाहिँ सबैजनाले काम काम कामको विषयमा प्रार्थना गर्नु भनेर भनिरहनु भएको थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, अहिलेको अवस्थामा काम तिमीहरूको आवश्यकता हो, परमेश्वरले दिनुहुन्छ, यो आवश्यक कुरा भनेर परमेश्वरसँग माग, परमेश्वर मलाई यो अहिले आवश्यक छ, यो मेरो जीवनको लागि अहिले आवश्यक छ, यो माग, अनि परमेश्वरले तिमीलाई दिनुहुन्छ भनेर भन्नुभएको छ। अहिले हामीले जति पनि पद पढ्यौँ, धन अनि पैसा जति हामीलाई आवश्यक छ त्यतिको निम्ति प्रार्थना गरेर परमेश्वरलाई सबैभन्दा प्रायोरिटी दिएर अनि त्यो आवश्यकताको निम्ति प्रार्थना गरेर हामी अगाडि बढ्नुपर्छ। जब आवश्यकताभन्दा बढी हुन्छ अनि जब आवश्यकताभन्दा बढीको पछि हामी लाग्छौँ अनि तब यी सबै विकृतिहरू आउँदछन्। त्यही भएर परमेश्वरलाई प्राथमिकतामा राखेर आवश्यकताको पछि चाहिँ हामी लाग्नुपर्दछ।
धन्यवाद, धन्यवाद धेरै धेरै। मैले किन तपाईँहरूलाई यो तिनवटा टपिक दिएँ भने बाइबलले हामी सबै यहाँ जवान छौँ होइन र, युथ छौँ, एकदमै जोसिलो छौँ र आफ्नो जवानी अवस्थामा परमेश्वरलाई खोज्नु कति धेरै आवश्यक छ भन्ने कुराहरू हाम्रो ग्रुप दुईले लिएर आउनुभयो। अनि जब हामीलाई परमेश्वरलाई खोज्छौँ, जब हामीले बुद्धि पाउँछौँ भनेर उहाँहरूले लिएर आउनुभयो। र हामी सबै यहाँ अहिले भाइले भनेअनुसार हाम्रो सबै आवश्यकता अहिले हाम्रो काम हो, पैसा हो, तर आवश्यकताभन्दा पनि बढी महत्त्व यदि प्राथमिकता यदि हामीले पैसालाई दियौँ भने यसले हामीलाई परमेश्वरदेखि धेरै टाढा लिएर जान्छ, होइन? त्यही कारणले सबै कुराहरूको लागि प्रार्थना गर्ने, तर प्राथमिकता चाहिँ कसलाई राख्ने? परमेश्वरलाई राख्ने। धन्यवाद तपाईँहरूलाई यसो पार्टिसिपेट गर्नुभएकोमा।
फाइनल्ली हामी आइपुग्यो। हाम्रो डेस्टिनेसन चाहिँ यही हो, तर हामी सबैजना आइपुगेको छैनौँ। अनि दाईहरू अनि भाइहरू चाहिँ तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ल, यो गेम चाहिँ हामी कपल गेम खेल्नेछौँ है। हामी चाहिँ कतिजना, हामीसँग छजना कपल छ यहाँ। अनि हामी सबैजना कपल चाहिँ त्यहाँ लाइन लागेर बस्छौँ सुरुमा। हरेक कपलले चाहिँ यता आएर पहिला सुरु रेस गरेर होइन, यता आएर बेलुन फुलाएर अनि यसरी गालामा लाएर फेरि अनि त्यहाँबाट फेरि रिटर्न भएर त्यहाँ जाने है। अनि जित्ने मान्छेले चाहिँ 10 पाउन्ड जित्नुहुन्छ है।
ओ my God, यो पैसाले इन्ट्रेस्टिङ बनायो त, हाँ?
म चाहिँ अनि त्यसपछि जति पनि अब यहाँ आएर को फर्स्ट जानुहुन्छ त्यहाँ होइन, अनि उहाँहरूलाई उहाँहरूको मात्रै नभएर बेलुनको साइज हेरेर पनि के अरे विनर फिक्स गर्छु। ल ल, स्टार्ट। यहाँ 1, 2, 2, 3। You need to start again. होइन, होइन, अगेन फेरि स्टार्ट। ल। एकछिन। सबै ल, अब पहिला सुरु त सिमन भाइहरू पुगेको थियो है अगाडि, तर उनीहरूको बेलुन अलि सानो भयो, प्लेयर घाइते भए पनि। अनि सेकेन्डमा पुग्नु भएको थियो उहाँहरू बाहिर, उहाँहरू पुग्नु भएको थियो, उहाँहरूको नि बेलुन सानो भयो। अनि त्यसपछि हाम्रो विनर हुनुभएको छ माया र भेना। ताली। ल, उहाँहरूले पाउनु भएको छ 10 पाउन्ड।
10 पाउन्डले अब पार्टी गर्नुपर्छ।
हुन्छ, धन्यवाद सबैजनालाई। आजको पिकनिक हामीले एकदमै राम्रो तरिकाले मनाउन पायौँ र हाम्रो पिकनिक पनि आज सिद्धिँदैछ। हामी अन्तिमतिर आइपुगेका छौँ र अन्तिम प्रार्थना गरेर हाम्रो पिकनिकलाई यहीँ राख्नेछौँ। र म प्रार्थना गर्नको लागि चाहिँ हाम्रो लिलियो बहिनीलाई निवेदन गर्छु, उहाँले यहाँ प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ फेरि पनि आजको यो दिन, यो सुन्दर समयको निम्ति, अनि तपाईँले प्रभु हामीलाई यस ठाउँमा ल्याउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र दिनभरिको समयमा प्रभु तपाईँ हामीसँग भएर हामीलाई सहायता गर्नुभयो। हामी हिँड्दा हाम्रो साथमा तपाईँ रहिदिनु भयो। हामी खेलकुद गर्दा तपाईँ हाम्रो साथमा हुनुभयो। तपाईँको सुरक्षा हामीलाई दिनुभयो। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको बिहानीदेखि यो समयसम्म प्रभु हामी प्रत्येकलाई तपाईँले आफ्नो निगाहमा राख्नुभयो।
अनि हामी प्रत्येकलाई सुरक्षा र सुस्वास्थ्यता दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जति पनि रमाइलोहरू हामीले गऱ्यौँ, गीत भजनहरूद्वारा तपाईँको महिमा आराधना गऱ्यौँ, यी सबै कुराहरूद्वारा तपाईँको महिमा र प्रशंसा भएको छ, हामी पूर्ण विश्वास गर्दछौँ प्रभु। र प्रत्येक हामीलाई तपाईँले आशिष दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। यो समय प्रभु, यो ठाउँ छोडिकन फेरि हामी आफ्नो घरतर्फ जाँदैछौँ। हाम्रो यात्रामा तपाईँले सुरक्षा दिनुहोस्, हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। हाम्रो घरसम्म नपुग्दासम्म पनि तपाईँको सुरक्षा, शान्ति, आनन्द हामी प्रत्येकमाथि तपाईँले राख्नुभएको होस्। र यसरी नै तपाईँकै प्रेममा रहेर हामी एकअर्कामा अझै उत्साह, हौसलाहरू सेयर गर्दै अझै अघि बढ्नको निम्ति, अनि तपाईँको वचनले हामीलाई सिकाउनु भए जस्तै प्रभु, सम्पूर्ण कुरा तपाईँमा राखेर तपाईँको यो सृष्टिलाई हेर्दै रमाउनको निम्ति आउने दिनहरूमा पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी प्रत्येकको साथमा तपाईँ भइदिनुहोस्, हामी जाने गाडीहरूमा तपाईँ भइदिनुहोस् र सुरक्षित साथ प्रभु हामीलाई हाम्रो घरसम्म तपाईँले डोराएर लग्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दै आजको यो समय, यो साँझको समय हामी प्रत्येकलाई अनि सम्पूर्ण कुराहरूलाई तपाईँको हातमा समर्पण गर्दै यो ठाउँलाई पनि तपाईँको हातमा अर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। जय मसीह, जय मसीह, जय मसीह।
ल दिदी, आजको फिडब्याक तपाईँबाटै सुरु गरौँ न। आजको फिडब्याक कस्तो लाग्यो
आजको दिन एकदमै राम्रो थियो। सबैको साथ, परमेश्वरको आशिष, मौसम, खाना अनि जति पनि एक्टिभिटीहरू हामीले गऱ्यौँ, एकदमै राम्रो भयो। अनि सबैभन्दा धेरै आशिषित अनि धन्यवादी छौँ हामी मौसमको लागि, हाम्रो फेभरमा थियो र मौसम राम्रो भएको कारणले नै सबै कुराहरू राम्रो हुन पाए। त्यसको लागि परमेश्वरलाई धन्यवाद छ। अब चाहिँ हामी एक एक गरेर अरूलाई पनि सोधौँ कस्तो लाग्यो आजको दिन उहाँहरूलाई भनेर। ममता बहिनी, ममता बहिनी, कस्तो लाग्यो आजको पिकनिक?
धेरै नै, धेरै नै रमाइलो भयो। हामी नाच्यौँ, नाच्यौँ त नाचेनौँ, खायौँ, खायौँ, अनि फोटोहरू खिच्यौँ, गेमहरू खेल्यौँ, धेरै रमाइलो भयो।
छोटो शब्दमा सन्तोष भाइ, कस्तो लाग्यो आजको पिकनिक?
एकदमै रमाइलो भयो। हामीले यहाँ आएर फुड सेयरिङ गऱ्यौँ, अनि गेमहरू खेल्यौँ, अनि प्रभुको महिमा गऱ्यौँ हामीले गीत भजनद्वारा। एकदमै आशिषमय भयो आजको।
धेरै धेरै धन्यवाद छ सन्तोष भाइले। अब हामी सोध्छौँ हाम्रो रूपेश भाइलाई। भाइ, आजको दिन कस्तो भयो हजुरको?
एकदम, एकदम खुसी, एकदम आनन्दमय, एकदम आशिषमय, एकदम रमाइलो भयो। अब यो आजको हाम्रो यो कार्यक्रमले चाहिँ विशेष हामी जवानहरू बिचमा अझ झन् धेरै बन्डिङ भएको जस्तो मलाई फिल भएको छ। जवानहरू अझ धेरै खुलेको मलाई फिल भएको छ। यसको एकदम राम्रो पक्ष हो यो। परमेश्वरले यसरी नै आशिष दिँदै जानुभएको होस्। परमेश्वरलाई धन्यवाद। आज यहाँ उपस्थित हुनुहुने सबैजनालाई एकदम धन्यवाद।
हामी भाइलाई सोध्नेछौँ, गोविन्द भाइ।
धन्यवाद, मलाई बोल्ने मौका दिनुभएकोमा। तपाईँको भ्लगमा आउन पाउँदा धेरै खुसी लाग्यो।
धन्यवाद।
अनि आज चाहिँ धेरै रमाइलो भयो। अब दाइ दिदीहरूसँग टाइम स्पेन्ड गर्न पाइयो धेरै समयपछि। धेरै समयपछि त के भन्ने, यो नै पहिलोचोटि हो। अनि पहिलोचोटि धेरै रमाइलो भयो। अब पछि पनि सायद फ्युचरमा पनि यसरी टाइम स्पेन्ड गर्न पाउनेछौँ, एकअर्कालाई अझै राम्रोसँग बुझ्न हामीले समय पाउनेछौँ जस्तो चाहिँ मलाई लागेको छ। अनि आज साँच्चै धेरै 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 नै रमाइलो भयो। सबै खुसी हुनुहुन्छ, सबै अब परमेश्वरको सृष्टिलाई हेर्दै घुम्दै एकदमै आशिषित महसुस गऱ्यौँ। अब नेचरलाई इन्जोय गर्दै परमेश्वरको आराधना गर्न पाउँदा अनि नआएको ठाउँमा यसरी सहरभन्दा हल्का टाढा आएर यसरी परमेश्वरको महिमा गर्न पाउँदा चाहिँ एकदमै सबै आशिषित पनि छौँ, एकदमै खुसी पनि लागेको छ र सबभन्दा धेरै खुसी चाहिँ मै होला है।
ए, हुन्छ, धेरै धेरै धन्यवाद भाइलाई। अब चाहिँ हामी अलिकति अगाडि जानेछौँ र हाम्रो दुईवटा भाइ जर्ज अनि अर्को भाइलाई हामी सोध्नेछौँ। Hello, hello, hello. Would you like to share something? How did you find today's picnic?
Oh, I see recording. It's a nice, great experience to be a fellowship in Christ. If anyone in Leicester or if anyone in Nuneaton, you all are most welcome, warm welcome to come and join in Nepalese in Leicester and Nuneaton. They have the good fellowship, and also they have the services every Sunday and Saturdays. Thursday also they are doing. Plus, finally, I will tell, if anyone who is not in Christ, John 3:16 says, "God so loved the world that he has sent his one and only Son. Whoever believes in him shall not perish but have everlasting life." So if you anyone feel depression or anxiety, there is the only way. So John 14:6, Jesus says, "I am the way and truth."
No one come to the Father except through me. And also John 14:6, Jesus says, "I am the only way. There is no other way." So I will say, if you feel any depression or anxiety or addiction or any darkness, you don't need to do anything. You don't need to go any good place. You don't need to go any holy places. Wherever you are, just kneel down and close your eyes and ask to Jesus, "Jesus, come into my heart, forgive my sins, clean my sins by your holy blood. I believe you paid the penalty for my sins on the cross." So if you fully surrender to Him, you will become a new person. You are the born again. So that's the Jesus said to the Nicodemus, "You must be born again." So if you're born again, you will be reconciled with God. Because the sins is the heart disease in this world. So that's why everyone's struggling. So the sin separated us from God. So you should reconcile. So I will tell, this is the small thing. It will transform my life, transform everyone life in here. So we are inviting you to the Nepali Fellowship. Also, we are inviting, give an invitation for your life changing with the powerful gospel message. Thank you so much.
Thank you, thank you so much, George. हामी यहाँलाई सोध्नेछौँ केही छोटो शब्दमा, कस्तो लाग्यो आजको पिकनिक?
आजको पिकनिक धेरै रमाइलो भयो।
हजुर।
प्रभुको धेरै धेरै धन्यवाद यो राम्रो दिनको लागि।
हजुर।
अनि सबै कुराहरूको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। अनि हामी चाहिँ अब हाम्रो एउटा भाइलाई यहाँ हुनुहुन्छ। Would you like to share something?
Yeah. First of all, I want to say thank you for everyone. Thank you so much for having me. This is my first time with this Nepali fellowship to coming to a trip. So it was, from the beginning, it was very fantastic. Beginning to the end, I enjoyed a lot, like prayer, praising God, and everything. Especially the food. Thank you for everyone who like from the beginning who cooked it and who cut the fruits and all. Thank you so much. Thank you. I enjoyed a lot, and I recommend everyone to come again and have enjoy like this. Yeah, thank you.
Thank you, thank you so much. Small feedback.
You want to say something? Okay. Okay, धन्यवाद छ दिदीलाई। सर्वप्रथम त सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, अनि विशेष गरी दिदीलाई धेरै धन्यवाद, हाम्रो पिकनिकको अर्गनाइज गर्नुभयो। पिकनिकमा हामीलाई सुरुदेखि अन्तिमसम्म एकदमै ह्यान्डल गर्नुभयो होइन, सबै कुराहरू, गेम्सहरूदेखि लिएर सबै कुराहरूलाई मजाले एकदम ह्यान्डल गरेर हाम्रो पिकनिकलाई एकदमै अझै सुनमा के सुगन्ध समथिङ त्यस्तै के थपिदिनु भयो दिदीले, धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण अरू विश्वासीजनहरूलाई पनि धेरै धन्यवाद। हाम्रो पिकनिक आजको एकदमै आशिषमय भएको छ। विशेष गरी प्रभुलाई धन्यवाद है। प्रभुले हामीलाई, हामी वेदरको एकदमै चिन्ता गरिरहेका थियौँ, तर वेदर पनि एकदमै हाम्रो निम्ति एकदम फेभरमा प्रभुले वेदर गरिदिनु भयो। अनि त्यसको निम्ति प्रभुलाई धेरै धन्यवाद। अनि वचनले भने जस्तै खाओ पियो जेसुकै गर, तर प्रभुको महिमाको निम्ति गर भनेर वचनले भनेको छ। अनि हामीले खायौँ पियौँ, तर सबै कुरा प्रभुको महिमाको निम्ति गरेका छौँ। अनि प्रभुको महिमा भएको छ। हामीले यस ठाउँमा आएर पनि प्रभुको सृष्टिलाई हेर्दै उहाँको नाउँलाई उचाल्ने मौका पायौँ। अनि त्यो चाहिँ हाम्रो निम्ति धेरै ठुलो आशिषको कुरा हो कि प्रभुको सृष्टि, उहाँले सृजनु भएका सबै थोकहरूलाई हेर्दै उहाँको प्रशंसा अनि उहाँको महिमा गर्ने अवसर हामीले पायौँ। अनि यही कुराहरूले हाम्रो वरिपरि भएका वातावरणमा पनि, वातावरणले पनि प्रभुको महिमा गरेको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। अनि साथै हामीलाई मिठो मिठो भोजन ल्याउनु हुने सम्पूर्ण विश्वासीजन, हाम्रो साथीभाइहरूलाई, हाम्रो दाइ दिदी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मिठो भोजन पनि हामीले गऱ्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, धेरै धेरै। अनि यो यदि तपाईँहरूमध्ये कसैजनाले लेस्टरदेखि या ननिन्टनदेखि या युकेमा कुनै पनि ठाउँदेखि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ र हामीहरूलाई जोइन गर्न चाहनुहुन्छ भने सेन्ट्रल ब्याप्टिस्ट नेपाली फेलोसिप लेस्टरमा छ। अनि हाम्रो नयाँ सङ्गति ननिन्टनमा पनि हरेक शनिबार 2 बजे हामी गर्छौँ र लेस्टरमा हरेक आइतबार 2 बजेदेखि हाम्रो सङ्गति सुरु हुन्छ। तपाईँहरूले हामीलाई जोइन गर्न सक्नुहुन्छ। अनि हाम्रो एड्रेस अनि कन्ट्याक्ट डिटेल चाहिँ हामी यो भिडियोमा पनि हालिदिन्छौँ, उहाँ गएर हेर्न सक्नुहुन्छ र हामीहरूलाई जोइन गर्न सक्नुहुन्छ।